नमस्कार दर्शकबिन, डिभाइन नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज निकै विशेष दिन नेपाली क्रिकेटको लागि, निकै खुसीको दिन, किनभने नेपाली खेलाडीहरू दोस्रो पटक, लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक विश्वकपमा छनौट हुन सफल भएका छन्। नेपालले शुक्रबार ओमानमा सकिएको आइसिसी टी20 विश्वकप एसिया एन्ड एपिए छनौटको उपाधि जितेको छ। अपराजित रहँदै च्याम्पियन बन्ने क्रममा नेपालले शुक्रबार प्रतियोगिताको अन्तिम खेलमा सामोआलाई 124 रनले पराजित गरेको हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहँदा नेपालले 6 खेल जित्यो। नेपालले समूह चरणमा कुवेत र जापानलाई हराएको थियो। सुपर 6मा युए र कतारलाई हराएसँगै नेपाल विश्वकपमा पुगेको थियो। त्यसपछि घरेलु टोली ओमानलाई हराएको नेपाल उपाधि नजिक पुगेको थियो। शुक्रबार सामोआलाई हराएसँगै नेपाल च्याम्पियन बनेको हो। यससँगै नेपालले 7 वर्षपछि आइसिसीको उपाधि जित्न सफल भएको छ। दर्शकबिन, शुक्रबार अन्तिम खेलमा सामोआलाई 124 रनले हराउँदै नेपालले समूह चरणदेखि सुपर सिक्सका सबै खेल जितेर च्याम्पियन बनेको हो। नेपालले सबै खेल क्लिन स्विप गरेको हो। नेपालले सन् 2018 को अक्टोबरमा आइसिसीको पछिल्लो उपाधि जितेको थियो। त्यति बेला नेपालले मलेसियामा भएको आइसिसी टी20 इस्टर्न क्षेत्रीय उपक्षेत्रीय छनौट बीको उपाधि हात पारेको थियो। यो नेपालले आइसिसीको उपाधि जितेको पाँचौं उपाधि थियो। आजको उपाधिसँगै नेपालले आइसिसीको छैटौं उपाधि हात पार्न सफल भएको हो। नेपालले दिएको 212 रनको विशाल लक्ष्य पछ्याएको सामोआले 20 ओभरमा 7 विकेट गुमाएर 87 रन मात्र बनायो। सिन सोलियाले सर्वाधिक 40 रन बनाए। नेपालका लागि ललित राजवंशीले 3 विकेट लिँदा करण केसी, सन्दीप लामिछाने र रोहित पौडेलले एक-एक विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले आसिफ शेख र दिपेन्द्र सिंह ऐरीको अर्धशतकको मद्दतमा 20 ओभरमा 4 विकेट गुमाएर 211 रन बनाएको थियो। आसिफले 41 बलमा 7 चौका र 4 छक्कासहित 69 रन बनाएका थिए भने दिपेन्द्रले 2 चौका र 4 छक्कासहित 53 रन बनाए। लोकेश बमले 11 बलमा 39 रन बनाएर फिनिसिङ गरे। रोहित पौडेलले 21 रनमा अभिजित रहे। कुशल भुर्तेल 17 रन बनाए। सामोआका लागि डानियल बर्गस, साउमानी ताई, डारियस भिसर र नोहाह हिमिडले एक-एक विकेट लिए। नेपालले 11 वर्षपछि पहिलोपटक आइसिसीको प्रतियोगितामा कुनै पनि उपाधि जितेको हो। यसअघि सन् 2023मा विश्वकप छनौटमा नेपाल फाइनलमा ओमानसँग सुपर ओभरमा पराजित भएको थियो। पछिल्लो पटक नेपालले सन् 2014मा आइसिसी डिभिजन 4 को उपाधि जितेको थियो। त्यसअघि सन् 2010मा डिभिजन 4 को उपाधि जितेको थियो। 2014 यता आइसिसीको आयोजनामा हुने छनौट लगायतका प्रतियोगिता नेपालले जित्न सकेको थिएन। नेपालले समूह चरणमा कुवेत र जापानलाई हराएको थियो। कुवेत समूह चरणबाट अघि बढेकाले जापानसँगको जितको 2 अङ्क बोकेर सुपर सिक्समा पुगेको नेपालले सुपर सिक्सको पहिलो खेलमै युएईमा, त्यसपछि दोस्रो खेलमा कतार विरुद्ध 5 रनको जित निकालेपछि नेपाल विश्वकपमा छनौट हुने लगभग पक्का भइसकेको थियो। त्यसपछिको खेलमा अनुकूल नतिजा आएपछि नेपाल 2 खेल खेल्नु अगावै विश्वकपमा छनौट भएको थियो। छनौटबाट नेपाल, युएई र ओमानले आगामी वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपको टिकट काटेको छ। दर्शकबिन, नेपाली खेलाडीहरू जुन तरिकाले चाहिँ पर्फर्मेन्स गरे, जुन तरिकाले चाहिँ प्रतियोगितामा आफ्नो क्षमता देखाए यसपालि, यसलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुभएको छ? यो उपलब्धि नै ठुलो उपलब्धि हो नेपालको लागि। हाम्रा खेलाडीहरूलाई बधाई तथा आगामी खेलको लागि हार्दिक शुभकामना।